साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज मैले फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। आज म तपाईलाई लोकसेवा आयोगको अप्राविधिक तर्फको न्याय, प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सो सरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमसँग सम्बन्धित मैले नमुना प्रश्न सेट 5 लिएर आइसकेको छु। र आज तपाईलाई जानकारी छ कि खरिदारको प्रथम पत्रको पाठ्यक्रमसँग सम्बन्धित मैले मोडल क्वेसन लिएर आइसकेको छु। र प्रथम पत्रमा के के सोधिन्छ भन्ने कुरा तपाईलाई जानकारी नै छ, मैले भनिराख्नु परेन। जीके र आइक्यूबाट तपाईलाई प्रश्न सोध्ने गरिन्छ। तपाईलाई चाहिँ 30वटा जीके प्रश्न, त्यसै गरी 20वटा आइक्यू प्रश्न गरी जम्मा 50वटा चाहिँ तपाईलाई प्रश्न सोध्ने गरिन्छ। फर्स्ट पेपरमा वस्तुगत बहुवैकल्पिक प्रश्नउत्तर तपाईलाई सोध्ने गरिन्छ। त्यस्तै तपाईलाई चाहिँ 45 मिनटको समय हुन्छ लोकसेवाको परीक्षामा र त्यसै गरी पूर्णाङ्क 100 हुन्छ, 100 पूर्णाङ्क हुन्छ र प्रत्येक प्रश्नको प्रति प्रश्न के हुन्छ त भन्दा 2 अङ्क प्राप्त हुन्छ, जम्मा 100 पूर्णाङ्क हुने भयो। अब लागौँ ढिला नगरी आजको प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1 मा यस्तो रहेको छ, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? अप्सन एमा छ हेलियोग्राफी, अप्सन बीमा छ टेलिस्कोप, अप्सन सीमा छ हेलिस्कोप, अप्सन डीमा छ टेलिग्राफी। अब यसको राइट एन्सर तपाईलाई जानकारी छ, यसको राइट एन्सर हो अप्सन सी हेलिस्कोप। सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई हेलिस्कोप भनिन्छ। ओके, प्रश्न नम्बर 2 तपाईका लागि यस्तो रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? अप्सन एमा छ Amazon, B Mississippi, C Nile, D Brahmaputra. अब यसको राइट एन्सर तपाईलाई थाहा नै छ, विश्वको सबैभन्दा लामो नदी भनेको नाइल हो, अप्सन सी नाइल। प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 तपाईलाई यस्तो रहेको छ, वन सम्पदाको विनाशमा देहाएका कुन वन नमिल्दो हुन्छ? वन सम्पदाको विनाशमा देहाएका मध्ये कुन नमिल्दो छ? अब यसको यहाँ तपाईले अप्सन हेर्नुहोला, बाढी पहिरो, निजी वन, डढेलो, जनसङ्ख्या। अब यी मध्ये यसको राइट एन्सर के हो त भन्दा वन सम्पदाको विनाशमा कुन मिल्दैन भन्दा निजी वन मिल्दैन है त। वन सम्पदा विनाशमा चाहिँ निजी वन मिल्दैन। ओके, अब लागौँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 मा तपाईलाई यस्तो क्वेसन दिएको छ, दुई जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कति छन्? दुई जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कति छन्? Option A 3, option B 4, option C 5, option D 6। अब यसको राइट एन्सर तपाईलाई सबैले जानकारी छ कि दुई जिल्लासँग सिमाना जोडिएका जिल्ला भनेका 3वटा छन्, option A right answer. Question number 5 तर्फ जाउँ। क्वेसन नम्बर 5 तपाईका लागि यस्तो दिएको छ। क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नुहोला। नेपालको उच्च जनसङ्ख्या भएका 5 सहरहरूको क्रमशः नाम कुन मिल्छ? नेपालको उच्च जनसङ्ख्या भएका 5 सहरहरूको नाम कुन मिल्छ क्रमशः फेरि है त। अप्सन एमा छ काठमाडौँ, विराटनगर, पोखरा, ललितपुर, भरतपुर। अप्सन बीमा छ काठमाडौँ, पोखरा, ललितपुर, विराटनगर, भरतपुर। अप्सन सीमा छ काठमाडौँ, विराटनगर, ललितपुर, पोखरा, भरतपुर। अप्सन डीमा छ काठमाडौँ, पोखरा, ललितपुर, भरतपुर र विराटनगर। अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर पनि तपाईलाई सबैले जानकारी छ। यसको राइट एन्सर भनेको काठमाडौँ, पोखरा, ललितपुर, विराटनगर, भरतपुर रहेको छ। अप्सन बी को राइट एन्सर, यानि कि अप्सन बी है त। यो अप्सन बी चाहिँ राइट एन्सर हो। अब जाउँ हामी क्वेसन नम्बर कति भन्दा 6 मा जाउँ। क्वेसन नम्बर 6 मा तपाईलाई यस्तो क्वेसन दिएको छ, ध्यान दिएर हेर्नुहोला। मेची नदी नेपालको डट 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 हो, डट डट को नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि डट डट नदीका नामले चिनिन्छ। अब मेची नदी नेपालको डट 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 नदीको नदी हो, यसलाई भारतमा प्रवेश गरेपछि डट डट नदीका नामले चिनिन्छ। पहिलो स्तरको नदी वा दोस्रो स्तरको नदी, अनि भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ? महानन्दा या दामोदर। अब यसको अप्सनमा रहेको छ, अप्सन एमा छ पहिलो स्तर महानन्दा, अप्सन बीमा छ पहिलो स्तर दामोदर, अप्सन सीमा छ दोस्रो स्तर अनि महानन्दा, अप्सन डीमा छ दोस्रो स्तर दामोदर। अब यसको राइट एन्सर तपाईँलाई जानकारी छ। यसको राइट एन्सर रहेको छ कि राइट एन्सर के हो त भन्दा दोस्रो स्तरको नदी हो, दोस्रो स्तरको नदी तर महानन्दा नामले चिनिन्छ। क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा तपाईँलाई यस्तो दिएको छ, नासाको भू उपग्रह डट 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 दिन डट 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 महासागरमा खसेको थियो। कुन दिनमा र कुन महासागरमा खसेको थियो यो भन्नुपर्ने हो। अप्सन एमा छ सेप्टेम्बर 2 हिन्द महासागर, अप्सन बीमा छ सेप्टेम्बर 24 प्रशान्त महासागर, अप्सन सीमा छ अक्टोबर 24 आन्ध्र महासागर, अप्सन डीमा छ नोभेम्बर 2 उत्तर ध्रुवीय महासागर। यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ कि राइट एन्सर रहेको छ अप्सन बीको सेप्टेम्बर 24 प्रशान्त महासागर, यानि कि सेप्टेम्बर 24 कहिले त प्रशान्त महासागरमा खसेको थियो नासाको भू उपग्रह। अब जाउँ हामी क्वेसन नम्बर कति त भन्दा 8मा। क्वेसन नम्बर 8मा तपाईँलाई यस्तो दिएको छ, ध्यान दिएर हेर्नुहोला। जैविक विविधता सम्बन्धी कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो? जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो? अप्सन ए वातावरण संरक्षण सम्बन्धी सम्मेलन, अप्सन बी रियो सम्मेलन, अप्सन सी ओजन तहको सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन, अप्सन डी जलवायु सम्मेलन, जलवायु परिवर्तन सम्मेलन। अब यसको राइट एन्सर के हो भन्दा यसको राइट एन्सर रहेको छ रियो सम्मेलन। जैविक विविधता सम्बन्धी कुन सन्धिमा प्रस्तुत गरिएको थियो भन्दा यो रियो सम्मेलन, अप्सन बी राइट एन्सर हो। अब जाउँ हामी क्वेसन नम्बर 9 तर्फ। क्वेसन नम्बर 9 तपाईँलाई यस्तो दिएको छ, तलका कथनहरूमध्ये कुन चाहिँ बेठिक छ? यो तपाईँले कथन पढ्नुपर्ने छ पहिला। अप्सन एमा छ योग नरेन्द्र मल्लका साथै उनकी 31 जना रानी सती गए। अप्सन बीमा छ नेपालमा शासन गर्ने पहिलो वंश गोपाल वंश मानिन्छ। अप्सन सीमा छ नुवाकोटको दरबारलाई नोल्छे दरबार भनिन्छ। अप्सन डी छ नेपाल सरकार र नेकपा माओवादी बीच मिति 2068 8 महिना 5 मा विस्तृत शान्ति सम्झौता भएको थियो। अब यी चारवटा अप्सनमध्ये कुन चाहिँ बेठिक छ भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्नेछ। अब यसको राइट एन्सर हो नमिल्ने शब्द भनेको नुवाकोट दरबारलाई नोल्छे दरबार भनिन्छ, यो मिल्दैन है त, यो चाहिँ रङ एन्सर हो, तपाईँलाई जानकारी छ। यो नुवाकोट दरबारलाई नोल्छे दरबार भनिन्छ, यसको नमिल्ने वाक्य हो, त्यसैले मैले चाहिँ अप्सन सी चुज गरेँ। अब जाउँ हामी क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 मा तपाईँले यस्तो दिएको छ कि चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? Option A BP Koirala, option B Tanka Prasad Acharya, option C doctor KI Singh, option D Mohan Shamsher. अब यसको राइट एन्सर रहेको छ अप्सन बीको टङ्कप्रसाद आचार्य यसको राइट एन्सर हो। नेपालको यो चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री भनेका टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 यस्तो रहेको छ, छिन्नमस्ता भगवतीको मन्दिर कहाँ पर्दछ? छिन्नमस्ता भगवतीको मन्दिर कहाँ पर्दछ? अप्सन एमा छ सुनसरी, बीमा छ सप्तरी हो, सीमा छ मोरङ, डीमा छ उदयपुर। अब यसको राइट एन्सर तपाईँले चुज गर्नुपर्ने हुन्छ। यसको राइट एन्सर रहेको छ सप्तरी है, यो सुप्तरी भएको छ, सप्तरी हो, टाइपमा मिस्टेक भएको छ, सप्तरी है त। छिन्नमस्ता भगवतीको मन्दिर सप्तरीमा पर्दछ। अब जाउँ हामी क्वेसन नम्बर कति त भन्दा 12 मा जाउँ। क्वेसन नम्बर 12 तपाईँका लागि यस्तो रहेको छ, 3 पटक मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन्? 3 पटक मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार को हुन्? नेपाली साहित्यकार है। एमा छ लक्ष्मीप्रसाद देवकोटा, बीमा छ पारिजात, सीमा छ सत्यमोहन जोशी, डीमा छ मदनमणि दीक्षित। अब यसको राइट एन्सर सायद तपाईँलाई जानकारी छ, यसको राइट एन्सर तपाईँलाई आउँछ। यसको राइट एन्सर भनेको सत्यमोहन जोशी हो। सत्यमोहन जोशी 3 पटक मदन पुरस्कार प्राप्त गर्ने नेपाली साहित्यकार हुनुहुन्छ। प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 यस्तो रहेको छ, अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्टिकल फाइबर केसँग सम्बन्धित छ? ए आँखाको चस्मा, बी स्पेस सुटको कपडा, सी दूरसञ्चार र सम्प्रेषण, डी माथिका सबै। यसको राइट एन्सर हो अप्सन सीमा रहेको दूरसञ्चार र सम्प्रेषण। क्वेसन नम्बर अब जाउँ हामी क्वेसन नम्बर 15मा जाउँ, 14मा जाउँ। क्वेसन नम्बर 14 तपाईँलाई यस्तो दिएको छ कि क्वेसन नम्बर 14 यस्तो छ, ब्याक्टेरियाबाट हुने रोगहरूमा तलका कुन पर्दैनन्? ब्याक्टेरियाबाट हुने रोगहरूमा तलका कुन पर्दैनन्? ए रगतमासी, बी हैजा, सी ठेउला, डी क्षयरोग। यसको राइट एन्सर के हो त भन्दा अप्सन सीमा रहेको ठेउला। ब्याक्टेरिया रोगबाट हुने रोगहरूमा चाहिँ ठेउला पर्दैन, अप्सन सीको रहेको छ ठेउला। प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 तपाईँलाई यस्तो दिएको छ, देहाएको कुन भनाइ सत्य होइन? अब यहाँ अप्सन एमा छ गर्भवती महिलाले कम्तीमा 4 पटकै इन्टरनेट चेकअप गराउनुपर्छ। अनि अप्सन बीमा छ आयोडिन नामक तत्त्वको कमीले देखा पर्ने समस्यालाई गलगाट भनिन्छ, गलगाट हो। अनि अप्सन सीमा छ तोकिएको भन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई टोक्सिसिटी भनिन्छ। अनि अप्सन सीमा छ पुरुषमा पाइने क्रोमोसोम एक्स एक्स हो। अब यसको यहाँ नमिल्ने अथवा असत्य भनाइ कुन हो अथवा सत्य भनाइ कुन होइन भनिएको छ। यसको राइट एन्सर हो अप्सन डीमा रहेको पुरुषमा पाइने क्रोमोसोम एक्स एक्स हो भन्ने भनाइ चाहिँ मिस्टेक हो अथवा यो भनाइ चाहिँ गलत छ। पुरुषमा पाइने के त क्रोमोसोम एक्स एक्स हो भन्ने भनाइ चाहिँ गलत छ। अब जाउँ क्वेसन नम्बर 16मा। क्वेसन नम्बर 16मा तपाईँलाई यस्तो दिएको छ कि क्वेसन नम्बर 16, नेपाल युएनओको सुरक्षा परिषदमा हालसम्म कति पटक सदस्य भएको छ? नेपाल युएनओको सुरक्षा परिषदमा हालसम्म कति पटक सदस्य भएको छ? अप्सन ए 1 पटक, बी 2, सी 3, डी 4। अब यसको राइट एन्सर कति हो भन्दा यसको राइट एन्सर तपाईँलाई जानकारी छ अप्सन बीमा रहेको 2 पटक रहेको छ। क्वेसन नम्बर अब हामी जान्छौँ क्वेसन नम्बर कतिमा भन्दा क्वेसन नम्बर 17मा जान्छौँ। क्वेसन नम्बर 17 तपाईँका लागि यस्तो दिएको छ। 17मा हाल डब्लुटिओका सदस्य राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ? हाल डब्लुटिओका सदस्य राष्ट्रहरूको सङ्ख्या कति पुगेको छ? अप्सन ए 158, अप्सन बी 159, अप्सन सी 160, अप्सन डी 161। अब यसको राइट एन्सर मैले तपाईँले भन्नुपर्छ कि यसको राइट एन्सर के हो त भन्दा अप्सन डीमा रहेको 161 हो। हाल डब्लुटिओका सदस्य राष्ट्रको सङ्ख्या चाहिँ 161 रहेको छ। अब जाउँ हामी क्वेसन नम्बर 18मा जाउँ। यस्तो रहेको छ क्वेसन नम्बर 18 तपाईँका लागि, महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो? A Germany, B France, C Greece, D बेलायत। यसको राइट एन्सर रहेको छ, यसको right answer option C Greece. ग्रिसमा जन्म भएको थियो महान दार्शनिक सुक्रातको। क्वेसन नम्बर 19मा जाउँ। अब हामी 19मा यस्तो दिएको छ। क्वेसन नम्बर 19मा के भनेको छ भन्दा सगरमाथाको आधार शिविरी काला पत्थर प्लेटोमा मन्त्री परिषदको बैठक कहिले बस्यो? अप्सन एमा छ विक्रम सम्वत 2066 माघ 19, अप्सन बीमा छ विक्रम सम्वत 2066 पौष 11, अप्सन सीमा छ विक्रम सम्वत 2066 असोज 19, अप्सन डीमा छ विक्रम सम्वत 2066 मङ्सिर 19। यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर विक्रम सम्वत 2066 मङ्सिरको 19 रहेको छ, अप्सन डी। क्वेसन नम्बर 20मा जाउँ। यस्तो छ क्वेसन नम्बर 20 तपाईँका लागि चाहिँ निम्न विषय विचार गर्नुहोस् भनेको छ। निम्न विषय विचार गर्नुहोस् भनिएको छ। र निम्न विषय विचार गर्नुपर्दा चाहिँ यो चाहिँ एकमा छ लाइनोस्फियर, अनि फेरोस्फियर, अनि यो ब्यारियोस्फियर। अब पृथ्वीको बनावटका आधारमा कुन क्रम ठिक छ भनिएको छ। अब तपाईँले यहाँ क्रम चाहिँ यो 1 2 3 सुरुमा कुन हुन्छ भनेको तपाईँले क्रम मिलाउनु पर्नेछ। यसको राइट एन्सर के हुन्छ तपाईँले सही जवाब दिन सक्नुहुन्छ। अब यसको क्रम चाहिँ के हुन्छ भन्दा मलाई लाग्छ यो क्रम ठिक छ है, यो क्रम ठिक छ, त्यसैले यसको राइट एन्सर यही नै हुन्छ। त्यसैले यसको राइट एन्सर भनेको चाहिँ अप्सन डी हुन्छ, 1 2 3 क्रम ठिक छ। क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा तपाईँलाई यस्तो दिएको छ। 21मा के छ भन्दा आदिवासी जनजातिलाई जनसङ्ख्या, पेसा र सूचकहरूको आधारमा वर्गीकरणमा गरेको सन्दर्भमा समूह र सङ्ख्या बीचको जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ जोडा मिलाउनुहोस् भनेको छ। यहाँ मैले चाहिँ तपाईँले अब जोडा मिलाएर देखाइदिनेछु। जस्तो यहाँ यतापट्टि यो कोलममा तपाईँले चाहिँ मैले यो कोलम, यतापट्टिको कोलम अनि यतापट्टिको कोलम तपाईँले यो हेर्नुपर्ने हुन्छ। यी कोलमबाट तपाईँले चाहिँ सही जवाब दिन सक्नुहुनेछ। ओके, अब हामी जाउँ, अब हामी चाहिँ जान्छौँ, अब हामी चाहिँ यसलाई जोडा मिलाउँदैछौँ। जोडा मिलाउनुभन्दा पहिला चाहिँ यो लोपोन्मुख को सङ्ख्या कति रहेको छ, लोपोन्मुखको सङ्ख्या कति रहेको छ, तपाईँले यसको सही जवाब दिन पनि सक्नुहुन्छ। लोपोन्मुखको सङ्ख्या चाहिँ यो रहेको छ 10 रहेको छ है, 10। त्यस्तै रहेको छ अति सीमान्तकृत कति छ, अति सीमान्तकृतको 12, अनि सीमान्तकृतको 20, अनि सुविधाबाट वञ्चितको 1, यो 1 भनेको चाहिँ 15 है त। अब जाउँ, त्यसैले चाहिँ अब क्वेसन नम्बर यो अप्सन तल कोड दिएको छ, फेरि हामी कोड हेर्छौँ है त। तल यहाँ कोड दिएको छ, कुन कोड सही हुन्छ भन्ने छ। यसको चाहिँ कोड चाहिँ यो एमा कोड चाहिँ राइट एन्सर हुन्छ। अब जाउँ क्वेसन नम्बर 23 तर्फ। क्वेसन नम्बर 23 मा तपाईँलाई यस्तो दिएको छ कि निम्नलिखित मध्ये कुन ठिक हो छुट्याउनुहोस् भनेको छ। कुन ठिक हो त भन्दा नेपालमा सबैभन्दा धेरै पर्यटक भारतबाट आउने गर्दछन्, अप्सन एमा छ। बीमा छ अन्तर्राष्ट्रिय व्यापार सहजीकरणका लागि हाल नेपालका भन्सार प्रशासनले व्यापार सहजकर्ताको भूमिका खेल्दै आएको छ। अप्सन सीमा छ, यो सीमा छ नेपालमा डाक्टर केआई सिंहको प्रधानमन्त्री कालमा योजनाबद्ध विकासको सुरुवात भएको हो। अब यी तीनवटा भनाइमध्ये कुन भनाइ ठिक छ हामीले चुज गर्नुपर्ने हुन्छ। अब यहाँ चुज गर्नुपर्दा चाहिँ यहाँ भनाइमध्ये कुन भनाइ ठिक हो त भन्दा यो अप्सन एमा रहेको नेपालमा सबैभन्दा बढी धेरै पर्यटक चाहिँ भारतबाट आउने गर्दछन्, अप्सन ए राइट एन्सर हो। अब जाउँ क्वेसन नम्बर 23 तर्फ। क्वेसन नम्बर 23 तपाईँका लागि चाहिँ यस्तो दिएको छ है त। क्वेसन नम्बर 23 यस्तो छ, समूह आई र आइआई मानव शरीरमा काममा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। पहिला सुरुमा जोडा मिलाउँ अनि कोड चाहिँ एकछिन छान्छौँ हामी। यहाँ रहेको छ आयोडिन। ल भन्नुहोस् आयोडिनको काम के हुन्छ? आयोडिनले मानव शरीरमा के काम गर्छ? ल भन्नुहोस् त, आयोडिनले मानव शरीरमा के काम गर्छ? आयोडिनले मानव शरीरमा के काम गर्छ? यो थाइरोक्सिकको बनावट काम गर्छ। त्यस्तै आइरनले के काम गर्छ? आइरनले के काम गर्छ? आइरनले काम गर्छ यो रगत हेमोग्लोबिनको बनावटमा काम गर्छ। त्यस्तै क्याल्सियमले के काम गर्छ? मांसपेशीको सङ्कुचनमा काम गर्छ। अब यसको हामी कोड हेर्छौँ, कुन कोड राइट एन्सर हुन्छ। यसको कोड रहेको छ अप्सन ए को कोड राइट एन्सर हुन्छ। अब जाउँ क्वेसन नम्बर 24 मा। क्वेसन नम्बर 24 तपाईँलाई यस्तो रहेको छ, नेपालमा पहिलोपटक वाटर एटिएम सञ्चालन कहाँ गरिएको हो? अप्सन ए काठमाडौँ महानगरपालिका परिसर, अप्सन बी सिंहदरबार परिसर, अप्सन सी ललितपुर महानगरपालिका परिसर, अप्सन डी त्रिभुवन विश्वविद्यालय परिसर। अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ अप्सन एमा रहेको काठमाडौँ महानगरपालिका परिसर। क्वेसन नम्बर 25 मा जाउँ, यसो रहेको छ। क्वेसन नम्बर 25 यस्तो छ, देखाएका उल्लेखित कथनहरूबाट एउटा अवधारणा स्पष्ट हुन्छ, सही विकल्प छनौट गर्नुहोस् भनिएको छ है। यो चारवटा भनाइ पहिला हामी हेरौँ। एक नम्बरमा छ संविधान देशको मूल कानुन हो, ठिक छ। दुईमा छ कानुनको नजरमा सबै समान हुन्छ, ठिक छ। तिनमा छ कानुनको प्रयोगमा भेदभाव हुँदैन, ठिक छ। चारमा कानुनभन्दा माथि कोही हुँदैन, ठिक छ। अब चाहिँ एउटा अवधारणा, यो त चाहिँ सबै कथन हामीले पढ्यौँ, यो कथन चाहिँ हामीले हेऱ्यौँ। अब चाहिँ एउटा विकल्प चुज गर्नुपर्छ। जस्तो एमा छ राजतन्त्र, अनि सीमा छ, बीमा छ सैनिक तन्त्र, अनि सीमा छ विधिको शासन, डी कुनै पनि होइन। अब यी तीनवटा कुरा, यी चारवटा कुरालाई, यी जति चारवटा कुरा छन्, यी चारवटा कुरालाई चाहिँ कुन कथनले चाहिँ आत्मसात गर्दछ अथवा अवधारणा हो? अब यसको राइट एन्सर रहेको छ अप्सन सीमा रहेको छ विधिको शासन राइट एन्सर रहेको छ। विधिको शासनले संविधान देशको मूल कानुन भन्छ, अनि कानुनको नजरमा सबै समान हुन्छन्, अनि कानुनको प्रयोगमा भेदभाव हुँदैन, कानुनभन्दा माथि कोही हुँदैन विधिको शासनमा। अब जाउँ क्वेसन नम्बर 26मा जाउँ। क्वेसन नम्बर 26 तपाईँलाई यस्तो दिएको छ, नेपालमा पहिलो विकेन्द्रीकरण ऐन कहिले लागू भएको थियो? Bikram Samvat 2017 option A, option B Bikram Samvat 2032, option C Bikram Samvat 2039, option D Bikram Samvat 2047। अब यसको राइट एन्सर रहेको छ अप्सन सीमा रहेको विक्रम सम्वत 2039 रहेको छ। क्वेसन नम्बर 27मा जाउँ है त। क्वेसन नम्बर 27मा के भनेको छ भन्दा 31औं ओलम्पिक खेलको आयोजक राष्ट्र कुन हो भनिएको छ। अप्सन ए बेलायत, बी ब्राजिल, सी दक्षिण कोरिया, डी जापान। यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर के हो त भन्दा ब्राजिल रहेको छ। Brazil option B right answer. Question number 28मा जाउँ। पशुपतिनाथका प्रथम पुजारी को थिए? A Swami Shekharananda, B Swami Kulananda, C Swami Maharaj, D माथिका कुनै पनि होइन। अब यसको राइट एन्सर के हो त भन्दा अप्सन एमा रहेको स्वामी शेखरानन्द। स्वामी शेखरानन्द पशुपतिनाथका प्रथम पुजारी थिए। अब जाउँ क्वेसन नम्बर 29मा जाउँ। के भनेको छ 29ले? सरकारी सूचना वर्गीकरण समितिको अध्यक्ष को हुन्छ? ए प्रधानमन्त्री, बी सूचना तथा सञ्चार मन्त्री, सी राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त, डी मुख्य सचिव, नेपाल सरकारका मुख्य सचिव को हुन्छ त? अब यसको राइट एन्सर के हो त भन्दा यसको राइट एन्सर रहेको छ नेपाल सरकारको मुख्य सचिव सरकारी सूचना वर्गीकरण समितिको अध्यक्ष रहने व्यवस्था छ। अप्सन डी राइट एन्सर है त। क्वेसन नम्बर 30मा जाउँ। यस्तो छ 30मा है त। 30मा यस्तो छ, समूह आई र आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही विकल्प छान्नुहोस् अथवा उत्तर छान्नुहोस् भनेको छ। अप्सन I कोलम, अप्सन समूह आई कोलम यो हो। सरी, तपाईँलाई म भन्दै थिएँ समूह आई कोलम यो हो, समूह आइआई कोलम यो हो। भइसकेपछि अब तपाईँले यी कोलमबाट चाहिँ जोडा मिलाउनुपर्छ। हामी एकछिन जोडा मिलाउँछौँ। जस्तो यहाँ मगर दिएको छ एमा, यो मगरको जोडा कोसँग मिल्छ तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने मगरको जोडा कोसँग मिल्छ? गुभाजुसँग मिल्छ। नेवारको कोसँग मिल्छ? नेवार माफ गर्नुहोला, एकछिन है त। जस्तो यो मगरको चाहिँ भुसालसँग मिल्छ, त्यस्तै नेवारको यो गुभाजुसँग मिल्छ, त्यसै गरी थारूको भर्रासँग मिल्छ, क्षेत्रीयको पण्डितसँग मिल्छ। त्यसैले यसको कुन कोड राइट एन्सर हुन्छ भनेर हामी यहाँ चुज गर्छौँ। कोड चाहिँ अप्सन सीको राइट हुन्छ है त। साथीहरू, तपाईँले मैले अहिलेसम्म राखेँ लोकसेवा आयोगको खरिदारको जीकेका प्रश्न उत्तरहरू जो सम्भावित प्रश्न उत्तर हुन्, सोध्न सक्छ, एकदम महत्त्वपूर्ण कुराहरू हुन्। जति पनि साथीहरूले कमेन्ट बक्समा लेखिराख्नु भएको हुन्छ, म हेरिरहेको छु कि यति इजी प्रश्न पनि लोकसेवाले सोध्छ र लेख्नु भएको छ, सोध्न सक्छ, लोकसेवा हो तर क्वेसन सोध्छ तर प्याटर्न मात्रै फरक हुन सक्छ। अब जाउँ क्वेसन नम्बर 31मा। 31मा सही विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यो आइक्यूबाट प्रश्न हुन्। अनि ACD EEF IGH dot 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 UKL। अब अप्सन ए बी सी डी, अब कुन कोलम सही हुन्छ तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँले चाहिँ सही विकल्प चुज गर्नुपर्ने हुन्छ। यहाँ अप्सनमा चुज गरेर कुन कोलम सही हुन्छ भनेर, र यो कोलम चाहिँ म यहाँ भनिदिन्छु तपाईँले। म आज केही डेफिनेसन केही पनि भन्दिनँ है, म तपाईँलाई व्याख्या केही पनि गर्दिनँ। र यो कोलम चाहिँ अप्सन सीको हुन्छ है त। अब जाउँ क्वेसन नम्बर 32मा। क्वेसन नम्बर 32मा यस्तो छ, यदि PAINTER लाई एनसिजिपिआरजिपी लेखिन्छ भने आरइएएसओएनलाई के लेखिन्छ? अप्सन ए, बी, सी, डी तपाईँले चुज गर्न सक्नुहुन्छ। अब यसको राइट एन्सर के हुन्छ म लेखिदिन्छु। यसको राइट एन्सर भनेको अप्सन डी को हुन्छ है त। क्वेसन नम्बर 33 मा जाउँ। निम्न शब्दहरूलाई मिलाएर राख्नुहोस् भनेको छ। एकमा फर्निचर, बी रुख, सी एकमा फर्निचर, दुईमा रुख, तिनमा कटान, चारमा जङ्गल, पाँचमा कारखाना। अब यसको राइट एन्सर के हुन्छ म यहाँ हेर्दैछु। यसको राइट एन्सर चाहिँ अप्सन डी हुन्छ है त। अप्सन डी यसको राइट एन्सर। क्वेसन नम्बर 34 मा जाउँ। यदि बिएडीलाई कोड भाषामा 214 भन्छ भने लेखिन्छ भने बिइडीलाई के लेखिन्छ? अब यसको राइट एन्सर तपाईँलाई हेर्नु पर्यो। बी भनेको 2 भइहाल्यो, ई भनेको कति हो? ए बी सी डी ई 5 हुन्छ, अनि 4 2 5 4 कहीँ छ? 2 5 4। अप्सन सी राइट एन्सर है त। अप्सन सी राइट एन्सर हुन्छ। अप्सन सी को राइट एन्सर हुन्छ। अब जाउँ क्वेसन नम्बर 34मा, 35मा जाउँ। के भनेको छ? दिपेश अहिले पश्चिम दिशातर्फ फर्केर उभिएको छ। ऊ घडीको सुईको दिशा अनुसारै 45 डिग्रीको कोणमा घुमिरहेको छ। घडीको सुईको उल्टो दिशातर्फ 180 डिग्री कोणमा घुम्छ भने ऊ अहिले कुन दिशामा फर्किएको छ? अब यसको राइट एन्सर पनि तपाईँले सहजै पत्ता लगाउन सक्नुहुन्छ। यसको राइट एन्सर के हो भन्दा राइट एन्सर के हो त? दक्षिण पश्चिम, अप्सन ए राइट एन्सर हो। क्वेसन नम्बर 36 मा जाउँ। क्वेसन नम्बर 36 मा तल दिएका क्रम श्रेणीमा अगाडिबाट कुन अक्षर सोह्रौँ स्थानमा पर्दछ अथवा आउँदछ? A A B A B C A B C D what A E F H कुन हुन्छ? अब यसको राइट एन्सर कुन हुन्छ भन्दा राइट एन्सर अप्सन ए को ए हुन्छ। क्वेसन नम्बर 37 मा जाउँ। चरालाई गुड भए जस्तै घोडालाई के हुन्छ? यहाँ के गर्नु परेन, यसको राइट एन्सर सिधै चाहिँ तबेला हुन्छ है, तबेला, अप्सन बी को तबेला हुन्छ। क्वेसन नम्बर 38 मा जाउँ। 38 मा के लेखेको छ भन्दा 5 25 125 वाट भनिएको छ। यो वाट लेखेको ठाउँमा तपाईँले चाहिँ अङ्क चुज गर्नुपर्छ। कहाँबाट भन्दा यहाँ तलको अप्सनबाट चुज गर्नुपर्छ। कुन हुन्छ तपाईँले आफै चुज गर्नुहोला र म तपाईँलाई यसको चाहिँ चुज गरेर देखाइदिन्छु। यसको राइट एन्सर के हुन्छ भन्दा अप्सन सीमा रहेको, अप्सन सीमा छ 665, यो नै हुन्छ। क्वेसन नम्बर 39 मा जाउँ। यदि एपिपिएलईलाई कोड भाषामा 5 6 6 3 2 लेखिन्छ भने एलइएपीलाई के लेखिन्छ, के लेख्नु पर्ने लेखेको छ। यसको राइट एन्सर पनि हुन्छ। यसको राइट एन्सर पनि अप्सन सीमा रहेको 3256 हुन्छ है त, 3256। क्वेसन नम्बर 40 मा जाउँ। 40 मा तपाईँले यस्तो क्वेसन हल गर्न सक्नुहुन्छ। लोकसेवा आयोगले सोध्ने सम्भावित प्रश्नउत्तर हुन् चाहिँ, जस्तो 8 10 12 16 20 वाट 32 40 48, अनि जस्तो 8 8 इन्टु 1 कति हुन्छ? 8, 8 इन्टु 2 16, 8 इन्टु 3 कति हुन्छ? सरी 8 इन्टु 1 अनि 8 यो 8 इन्टु 2 अनि कति त? 16 इन्टु 2 32। त्यसरी नै यसलाई हल गर्न सक्नुभयो भने यसको राइट एन्सर चाहिँ अप्सन सीमा रहेको 24 हुन्छ है त। क्वेसन नम्बर 41 मा जाउँ। तल दिएका विकल्पहरूमध्ये जोडा मिलाउनुहोस् लेखेको छ। तल दिएका विकल्पहरूमध्ये जोडा छनौट गर्नुहोस् लेखेको छ। ए बी सी डी तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेरेर कुन सिमिलारिटी छ, सिमिलारिटी तपाईँले चुज गर्नुपर्ने हो र यहाँ यसको राइट एन्सर रहेको छ। यसको राइट एन्सर के हो त भन्दा यो ए को र सी को सिमिलार छ, ल हेर्नुहोस् त, क्यापिटल ए क्यापिटल ए अनि capital B capital B 1 1 similar, यो के हो? अब चाहिँ सेम भइसकेपछि यसको राइट एन्सर भनेको कुन हुने भयो? अप्सन डी को राइट एन्सर।
क्वेसन नम्बर 42मा जाउँ। 42मा यस्तो छ, प्रतीक्षा र सपनाको उमेरको योग 55 वर्ष छ। तिनीहरूको एक अर्का विपरीत अङ्कको उमेर छ भने प्रतीक्षा र सपना कति कति वर्षमा होलान्, कति कति वर्षका होलान्? अब यसको राइट एन्सर पनि रहेको छ। राइट एन्सर तपाईँले आफैलाई यसलाई सल्भ गर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ म आज तपाईँलाई यसको एन्सर के मात्रै जानकारी दिन्छु। र यसको एन्सर के हो त भन्दा अप्सन डी को रहेको हुन्छ। प्रतीक्षा 23 वर्ष हुन्छन् भने सपना 32 वर्ष है त। क्वेसन नम्बर 43मा जाउँ। 43मा यस्तो दिएको छ, यदि 40 351लाई एकाउन्नले स्पेनलाई जनाउँछ भने 03 51ले केलाई जनाउँछ लेखेको छ। अब यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर के हुन्छ भन्दा अप्सन सीको PAIN लाई जनाउँछ, PIN, option C right answer हुन्छ। क्वेसन नम्बर 44मा जाउँ। 44मा तल दिएका चित्रहरूमा उल्लेखित विकल्पहरूमध्ये नमिल्ने विकल्प छनौट गर्नुहोस् भनिएको छ। यो ए बी सी डी हेर्न सक्नु फिगर, यो फिगर हेरिसकेपछि मात्रै तपाईँले चुज गर्नु होला है त। जस्तो यो एनामा देखिने आकृति हो, यो पनि एनामा देखिने आकृति हो, यो पनि एनामा देखिने आकृति हो। त यो आकृति चाहिँ पानीमा देखिने आकृति हो, त्यसैले यो चाहिँ यहाँ चाहिँ अलिकति फरक नमिल्ने विकल्प हो, त्यसैले मैले अप्सन बी चुज गरेँ। क्वेसन नम्बर 44 हल गरिसक्यौँ। हामी जाउँ 45मा जाउँ। 45मा यस्तो दिएको छ, दिएको म्याट्रिक्स पुरा गर्नुहोस् भनिएको छ। अनि 1 2 3 9 2 3 4 20 3 4 5 वाट भनिएको छ। र 1 प्लस 2 इन्टु 3 9, 3 प्लस 2 इन्टु 4 20, अनि 5 प्लस कति 4 प्लस 3 कति हुन्छ, अनि 4 प्लस 3 7 हुन्छ, 7 पन्जे कति हुन्छ ल भन्नुहोस् त, 7 पन्जे कति हुन्छ 35। अप्सन कतिमा 35 छ, अप्सन बी राइट एन्सर हुन्छ, अप्सन बी है त, option B right answer. Question number 46मा जाउँ। 46मा तपाईँले यस्तो दिएको छ, यो धेरै पटक दोहोरिएको क्वेसन पनि हुन सक्छन् केही क्वेसन, त्यसैले अब यो फिगर हेर्नु होला। अनि यो वाट लेखेको ठाउँमा तपाईँले फिगर चुज गर्नुपर्ने हुन्छ। अब यसको राइट एन्सर के हुन्छ भन्दा अप्सन ए को हुन्छ, यो ए चाहिँ हुन्छ यहाँ त, यो वाट लेखेको ठाउँमा चाहिँ। क्वेसन नम्बर 47मा जाउँ। 47मा दिएको म्याट्रिक्समा भएको चित्रको आकृति, सङ्ख्या, क्रमबद्धता आदिलाई तार्किकपूर्णले अवलोकन गरी रिक्त स्थानमा हुने चित्र एबिसिडी मध्ये कुन छान्नुहुन्छ? अब यहाँ चाहिँ मैले भन्नु परेन, यो यति भन्छु, यो घडीको सुई घुम्ने दिशामा घुमिरहेका छन् यी फिगरहरू, यो भुजा, फिगरका भुजाहरू, त्यसैले यसको राइट एन्सर भनेको चाहिँ अप्सन बी को हुन्छ है त, अप्सन बी को। क्वेसन नम्बर 48मा जाउँ। 48मा पनि त्यस्तै छ। 48मा के छ भन्दा फिगर वा ए बी सी डी यो के भनेको छ, तल दिएका चित्रहरूमध्ये एउटा अरूभन्दा फरक छ। अब कुन फरक छ भन्ने कुरा तपाईँलाई जानकारी छ। यो अप्सन डी को फिगर अलि फरक छ, अप्सन डी मैले चुज गरेँ। अब क्वेसन नम्बर 49मा जाउँ। 49मा के छ भन्दा तलको चित्रमा त्रिभुजको सङ्ख्या कति रहेको छ भन्ने छ। अब यहाँ 1 2 3 4 5 6वटा, म 6वटा त्रिभुज देख्छु, त्यसैले अप्सन सी मैले चुज गरेँ, 6वटा है त। अनि जाउँ क्वेसन नम्बर 50मा, आजको अन्तिम प्रश्न हो, दिएका विकल्पहरूमध्ये कुन चाहिँ विकल्पबाट समबाहु त्रिभुज बन्दछ? अब यसको राइट एन्सर मैले दिनैपर्छ। यसको राइट एन्सर भनेको चाहिँ बी हुन्छ, B, option B right answer. साथीहरू, तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। जति पनि साथीहरूले लोकसेवा आयोग तयारी गर्नुहुन्छ, तपाईँका लागि महत्त्वपूर्ण सामग्री हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। र तपाईँलाई हामी के भन्छौँ भन्दाखेरि लोकसेवा आयोग तयारी गर्ने साथीहरूलाई महत्त्वपूर्ण भिडियोहरू हामीले बनाइरहेका छौँ। त्यसैले अहिलेसम्म पनि तपाईँले एजुकेसन किरोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एजुकेसन किरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोस्, ताकि तपाईँले यस्तै यस्तै भिडियो सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यी यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।